यतिखेर हाम्रो बीचमा नेकपा एमालेका युवा नेता नारायण घर्ती हुनुहुन्छ। घर्तीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद, धन्यवाद हजुर, धन्यवाद,
होइन, देशको अवस्था के छ अहिले? युवा नेताहरू कता हुनुहुन्छ? तपाईँ त विद्यार्थी राजनीतिबाट अनिराज सुब्बाको उपाध्यक्ष होइन, त्यस पछाडि चाहिँ विद्यार्थी राजनीतिबाट राम्रोसँग बुझेको मान्छे, तर देशमा ग्यासको लाइन घरसम्म पुगिसक्यो भन्ने आइरहेको छ, सीमाको अवस्था त्यस्तै छ, सुस्तातिर अस्ति अनुराग सुब्बाहरू पुगेर आएको विषय पनि बाहिरिएको छ। भन्दाखेरि भातृ सङ्गठनहरू यतिखेर के भएका हुन्, किन सेलाएका हुन्? नेकपा एमाले कहाँ छ यहाँ यति बेला?
धेरै धेरै धन्यवाद महत्त्वपूर्ण विषयवस्तु प्रश्नका लागि। मुलुक यति बेला चाहिँ अब हुन त दुई तिहाईको सरकार छ यति बेला, राष्ट्रिय स्वतन्त्र पार्टीले अब यति बेला दुई तिहाईको सरकार सञ्चालन गरिराखेको छ। तर अब जनताको घर दैलोतिर फर्केर हेर्ने हो भने अत्यन्तै काहिली लाग्दो अवस्था छ। हेर्नुभयो भने आज बिरामी हुन्छ मान्छे, उपचारको लागि अस्पताल पुग्न पर्यो भने त्यहाँ चाहिने सयौँको लाइन छ, हजारौँको लाइन छ र घन्टौँ पछि चाहिने पर्खेर मात्रै त्यहाँ आफूले टिकट प्राप्त गर्ने र आफ्नो स्वास्थ्य उपचारको लागि चेक जाँच गर्ने पर्ने अवस्था छ एकातिर भने, अर्कोतिर मान्छेको दैनिक उपभोग्य आफ्नो चाहिने होइन अब चुलो बल्ने कुरा जो ग्यास जसरी अभाव भइरहेको छ, अर्कोतिर कालो यसैको जगमा टेकेर विभिन्न ठाउँमा कालो बजारी भइराखेको छ। सरकारले न सहज ढङ्गले आपूर्ति प्रदान गर्न सकेको छ, न कालोबजारी गर्नेलाई कारवाही गर्न सकेको छ। त्यस कारणले जनताहरू यति चाहिँ भयावह अवस्थामा पुगेको छ कि यति मात्र होइन, तपाईँले चाहिँ अघि मात्रै पनि उल्लेख गर्नुभयो, चाहिँ राष्ट्रियताका कुरा गरौँ भने हेर्नुभयो भने आज सुस्ता लगायत होइन चाहिँ सयौँ ठाउँमा होइन भारतीय पक्षबाट मिचिएको छ। चाहिँ लिपुले कालापानी चाहिँ त्यहाँ माथि लिम्पियाधुराको कुरा गर्नुभयो भने
होइन, अनिराज सुब्बा कहाँ छ, नेकपा एमाले कहाँ छ, नेकपा एमालेका युवा नेताहरू कहाँ छन् भनेर जनताले खोजिरहेको छ क्या यतिखेर।
हो ठ्याक्कै मैले जोड्दै थिएँ, यस्तो चाहिँ अभाव र यस्तो चाहिँ दयनीय भइरहेको अवस्थामा नेकपा एमाले र नेकपा एमालेसँग जोडिएका हाम्रा सबै युवा सङ्घ अथवा हामी युवा पङ्क्तिहरू ठिक यसैमा केन्द्रित छौँ। सरकारले गर्न पर्ने कामहरू नगरेको कारणले हामीले सीमा रक्षाको लागि हामीले सीमा स्तम्भहरू निर्माण गरिराखेका छौँ, त्यहाँ गएर हामीले खबरदारी गरिराखेका छौँ। हामी एक इन्च मिल्दैनौँ, एक इन्च पनि मिल्न दिँदैनौँ भनेर हामीले त्यहाँ खबरदारी गरिराखेका छौँ भने बजारमा कालो बजारी चाहिँ गर्नेहरूलाई कारवाहीका निमित्त हामीले खबरदारी गरिराखेका छौँ। त्यति मात्र होइन, आज जहाँ जहाँ अभाव र समस्या सिर्जना भइराखेको छ त्यो तत्काल नियन्त्रण गर्न पर्यो, तत्काल जनतालाई राहत हुने कार्यक्रम ल्याउनु पर्यो भनेर हामीले सरकारलाई खबरदारी गरिराखेका छौँ। नेकपा एमाले र हामी युवाहरू यो कुरामा हामी चाहिँ यो कुराको अगुवाई गरिराखेका छौँ। त्यस कारणले हामी एकदम अग्रभागमै छौँ।
होइन, हिजो देश भ्रष्टाचारीमा चाहिँ लिप्त भयो होइन, धेरै मान्छेहरूले चाहिँ देशमा अराजकता ल्याए, राजनीतिक दलहरू पनि शुद्धिकरण हुन सकेनन्, सप्रिन सकेनन्, जनताका घाउका मलम हुन सकेनन् भनेर चाहिँ जुन व्यवस्था परिवर्तन भएको छ अहिलेको अवस्थामा, जुन राजनीतिक दल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सत्तासीन भएको छ, यो सबै कुराहरू हेर्दाखेरि तपाईँहरूको साथ र समर्थन सरकारलाई भन्दा पनि आलोचना मात्र धेरै भयो भन्ने आइरहेछ नि त होइन?
त्यसो होइन, नेकपा एमाले सधैँ चाहिँ काममा आधारित भएर समर्थन र आलोचना गर्ने हो। 100 दिन नपुग्दासम्म नेकपा एमाले सरकारको कामलाई पर्ख र हेरको नीतिमा रहेर त्यो पिरियडमा कहिले पनि सरकारको कामलाई आलोचना गरेन, होइन, मौन समर्थन जस्तो गरिकन बस्यो। तर त्यसपछिको समयमा हेर्नुभयो भने एउटा कुनै पनि कामहरू चाहिँ आज जनताले राहत अनुभूति हुने खालको कामहरू हुन सकेको छैन। चुनावभन्दा अगाडि जनताले गर्नुपर्ने सबै कामहरू अब लाइनमा बसेर होइन, अनलाइनमा कामहरू सम्पन्न हुन्छ, घर घरमै सेवा सुविधा प्राप्त हुन्छ भनेर चुनाव अगाडि होइन घोप्रो फुट्ने गरी चाहिँ नारा लगाएर आज दुई तिहाईको मत
होइन, अहिले सिलिन्डरको लाइन त घरसम्म छुन थालिसक्यो नि त घर्तीजी।
एउटा मात्र भन्नुहोस्, आज एउटा मात्र भन्नुहोस्, आज कहाँ कुन सेवा चाहिँ घरसम्म प्राप्त भएको छ, कुन जनताले, कहाँको जनताले, कुन जिल्लाको, कुन टोलको, कुन मान्छेले घरसम्म।
अनि घर घरमा पासपोर्ट ल्याउने आयो के अरे यो सरकारको लक्ष्य छ होइन?
म यो एकदम प्रख्यात मिडिया मार्फत नै म सरकारलाई तपाईँ मार्फतै सोध्न चाहन्छु क्या, कुन जिल्लाको, कुन चाहिने पालिकाको, कुन वडाको कुन मान्छेले चाहिँ घर घरमा अथवा अनलाइनबाटै सेवा प्राप्त गर्यो।
ग्यासको त चरम अभाव गराउन खोजिएको छ, कालोबजारी गर्न खोजिएको छ, सरकारले सुलभ मूल्यमा सुलभ तरिकाले ग्यास वितरण गरिरहेको छ भन्ने कुरा आइरहेछ नि त।
त्यसकारण यो सब छैन। आज पनि म बजारमै पुगेको थिएँ, चाहिँ म अहिले यति बेला पश्चिम चाहिँ नेपालको नेपालगञ्ज भन्ने सहरमा छु होइन। अब आज पनि म बजारमै
नेपालगञ्जमा पनि समयमा ग्यास पाइएको छैन, ग्यासको अभाव छ, त्यसो भए
अभाव छ, लाइन लाग्नुपर्ने अवस्था छ, अभाव छ।
लाइन लाग्नुपर्छ।
त्यति मात्र होइन, आज चाहिँ नि विद्युत यति चाहिँ कटअप भइराखेको छ। हिजो थोरै
ए बिजुली पनि छैन, टाइममा बिजुली छैन नेपालगञ्जमा यतिखेर नारायण घरतीजी।
हिजो यही समस्या, हिजो यही समस्या पनि थिएन, तर आज
होइन, बिजुली कति घन्टा आउँछ नेपालगञ्जमा अहिले, कति घन्टा बिजुली जान्छ ठ्याक्कै भन्नुहोस् त जनतालाई।
अब झन्डै 8-10 घन्टा चाहिँ त यहाँ चाहिँ अब यो विद्युतको अवरुद्ध हुने यस्तो अवस्था छ।
ए भने 10 घन्टा चाहिँ विद्युत अवरुद्ध हुन्छ, राति पनि अवरुद्ध हुन्छ नेपालगञ्जमा विद्युत?
एकदम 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 यहाँको जनजीवन अत्यन्तै
र दिउँसो कति दिउँसो पनि जान्छ, दिउँसो पनि बत्ती जान्छ नेपालगञ्जमा?
दिउँसो मध्यरातमा पनि विभिन्न समयमा यहाँ चाहिँ के त भन्दा
अनि त्यहाँ त राजसभाका सांसद खगेन्द्र सुनार भन्ने एकजना व्यक्ति छन् नि त, खगेन्द्र सुनार छैनन् त्यहाँ नेपालगञ्जमा?
हो। अहिले यो बजारमा अथवा यो जिल्लामा हो,
सुनारले त राजसभाको निकै ठुलो बचाउ गर्दै हिँडिरहेको देख्छु म त्यहाँ, विद्युत कटौती हुन्छ र नेपालगञ्जमा पनि नारायण घरतीजी?
यो जिल्लामा यहाँका जनताहरूले तिनै नेताहरूलाई के गरिरहेका छन् त भन्दा चाहिँ सडक कृति
तपाईँले खगेन्द्र सुनारलाई फोन गर्नु भएन त्यहाँ विद्युत किन गयो भनेर? त्यसो भए
होइन। मैले कुनै आमुक एउटा व्यक्तिलाई, एउटा चाहिने मान्छेलाई फोन गर्ने मैले त्यो चाहिँ इच्छा राख्दिनँ।
होइन, बिजुली त विद्युत त अनि विद्युत कटौती हुँदाखेरि त्यो 40 डिग्री टेम्परेचरमा मान्छे त पाक्छ नि त नेपालगञ्जमा।
मेरो के हो त भन्दा सार्वजनिक महत्त्वको हो, अत्यन्तै कष्टपूर्ण चाहिँ जीवनयापन यताको जनताहरूले व्यतीत गरिरहनु परेको छ। तर यहाँबाट जितेका मान्यहरू यहाँ चाहिँ जनताको समस्या समाधान गर्ने, गुनासो सुन्ने अवस्थामा हुनुहुन्न। त्यस कारणले यहाँका जनताहरूले अब खबरदारी स्वरूप हिजो चाहिँ केही घन्टा मात्रै प्राविधिक कारणले चाहिँ जाँदा हिजो कुनै आमुक नेतृत्वप्रति अथवा पार्टीप्रति टाँसेर जोडेर चाहिँ आलोचना गर्ने गरिन्थ्यो भने अहिले योजनाबद्ध ढङ्गले घन्टौँसम्म चाहिँ के त भन्दा विद्युत
तपाईँ ठ्याक्कै भन्नुहोस् है जनतालाई, फेरि तपाईँले झुटा बोल्न मिल्दैन है नारायण घरतीजी।
एकदम मैले मात्र होइन, मैले भनेको कुरा होइन, यहाँ चाहिँ अब भइरहेको कुरा, यहाँ देखेको कुरा, यहाँका जनताले अनुभूति गरेको
कति दिउँसो बिजुली जान्छ नेपालगञ्जमा, बाँकेमा बिजुली जान्छ, कोहलपुरमा? अनि बिजुली कति घन्टा जान्छ ठ्याक्कै दिउँसोतिर भन्नुहोस् न। यो देशभरि 3-4 लाख मान्छेले सुनिरहनु भएको छ क्या यतिखेर।
8-10 घन्टा यो एरियामा, यो चाहिँ नेपालगञ्ज भन्दै यता पश्चिम एरियामा अहिले चाहिँ
नेपालगञ्जको पश्चिम कुन कुन एरियातिर जान्छ ठ्याक्कै ठाउँ भन्नुहोस् त, कुन ठाउँतिर जान्छ बिजुली?
24 घन्टामा झन्डै चाहिँ 8-10 घन्टा यहाँ चाहिँ विद्युत अवरुद्ध भइरहेको छ। तर यहाँ चाहिँ मान्य सांसदहरू यहाँको जनताको आवाज सुन्ने, यहाँका चाहिँ समस्याहरूलाई समाधान गर्ने दिशातिर हुनुहुन्न।
त्यो एरियाको मान्य सांसद के नेकपा एमालेको सांसद हुनुहुन्छ कि राजसभाको?
अब यो जिल्लामा विशेष त 3वटा निर्वाचन क्षेत्र, त्यसमा 2टा निर्वाचन क्षेत्र चाहिँ अब अहिलेकै सरकारका मान्य सांसदहरूले प्रयत्न गर्नुहुन्छ भने एकजना अब नेकपा एमालेसँग जोडिएको मान्य सांसद हुनुहुन्छ। अब मूलत के हो त भन्दा यो सरकारको चाहिँ ध्यान आकृष्ट हुने चाहिँ विषय हो। त्यस कारणले यो सरकारले समस्याको समाधान गर्नुपर्ने विषय यतिखेर नगरेर जनताले दुःख पाइरहेका छन्, समस्या चाहिँ जुझिराखेका छन्।
भनेपछि यतिखेर नेपाली बस धेरै जनताले सुनिरहनु भएको छ, तराईका जिल्लामा झ्याप झ्याप बत्ती गइरहेछ होइन?
यो समस्या भएको हुनाले यति बेला मैले
तर अहिले आलोचना सुनिँदैन नि त नारायण घरतीजी, त्यसो भए पहिला त तपाईँहरू आलोचना गर्नुहुन्थ्यो होइन, अहिले त आलोचनै सुनिँदैन नि त होइन?
होइन, अब यस्तो छ, अब यो कस्तो भने अब भर्खर नेपाली जनताहरूले जानेर नजानेर माया गरेर भोट दिए हो। एउटा गाउँघरतिर उखान छ नि सर, अब एउटा चाहिँ केटाले एउटा केटीले केटालाई माया गर्यो, अब बिहे भयो, अब भन्दा चाहिँ केही समय लगत्तै चाहिँ केही कारणले चाहिँ समस्या भयो भने चाँडै प्रकट गर्न त सक्ने अवस्था हुँदैन नि त होइन। त्यस्तै अहिले नेपाली जनताले के गरे भन्दा जानी नजानी के गरे भन्दा भोट दियो। अहिले नै त्यो राष्ट्रपा पार्टी अथवा त्यो सरकारलाई आलोचना गरिहाल्न, चाहिँ बाहिर मुख खोलिहाल्न अलिक सकिराखेको स्थिति जस्तो देखियो। भित्रभित्रै चाहिँ भारे हात लगाएर गाली गरिराखेको
तर हिजो पनि देश त राम्रोसँग बन्न सकेन, त्यसमा चाहिँ भ्रष्टाचार भयो, बेथिति भयो, कुशासन भयो, गठबन्धनका नाममा चाहिँ अपवित्र गठबन्धन भयो, यो त स्वीकार्नुहुन्छ नि त होइन त्यतिखेर पनि?
यो सरासर झुट तर्क हो, ठगतको तर्क हो। हिजोका दिनमा के काम भएन एउटा भन्नुहोस् त। हिजोका दिनमा सबै भयो। हिजो विकासका चाहिँ क्षेत्रमा हेर्नुभयो भने चाहिँ अद्वितीय विकास भएको छ होइन। अब हिजो चाहिँ आर्थिक वृद्धि दरमा हेर्नुभयो भने हिजोको भन्दा आज खसेको छ। भनेको मतलब त हिजो त राम्रो रहेछ त आर्थिक अवस्था होइन, बजार चलाए मान्छे आज उद्योग धन्दा कल कारखानाहरू सञ्चालनमा थिए होइन, जनताहरूले चाहिँ राहत अनुभूति गरिराखेकै थिए भन्दा सुशासनको पक्षमा हिजोको सरकारले काम गरिराखेकै थियो। त्यसैको निरन्तरता स्वरूप आज अहिले अब भ्रष्टाचार भइराखेको ठाउँमा चाहिँ नीतिगत चाहिँ समस्या भइराखेको ठाउँमा यो सरकारले छुने प्रयत्न, त्यहाँ चाहिँ सुधार गर्ने प्रयत्नतिर लागिरहेको छ त भन्दा त्यतातिर छैन। अमुक कुनै व्यक्ति जसप्रति आफ्नो पूर्वाग्रह छ त्यसलाई अब भारी हात लाएर समाउने, त्यसपछि प्रमाण खोज्ने, त्यसपछि कारवाही गर्ने, यो खालको गतितिर यो सरकार छ। त्यस कारणले सुशासनको काम हिजोको सरकारको बेला भइरहेको, आर्थिक वृद्धिहरूको हिसाबमा अद्वितीय कामहरू हिजोको सरकारको पालना भइरहेको होइन, भौतिक संरचना र त्यससँग जोडिएका विकास पूर्वाधार निर्माण गर्ने कुरामा हिजोको सरकारको पालना भइरहेको थियो भने सबै कुरामा हिजोकै समयमा अद्वितीय कामहरू भइरहेको थियो। आज त एउटा फगतको एउटा तर्क नाराले चाहिँ राजनीतिले अब चाहिँ एउटा पार्टीले जनमत प्राप्त गर्यो, त्यसको आधारमा सरकार बनेको छ र त्यस आधारमा अब चाहिँ जनतालाई सुख शान्ति समृद्धि सुशासन दिन सकिरहेको छैन।
होइन, अब त तपाईँहरूको पनि त फेरि एकपटक पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली बिचको सँगै स्वर्ग सँगै नर्कको यात्रा तय भयो नि त, अब त राम्रो हुन्छ फेरि।
यो विषय समसामयिक विषय पनि उल्लेख गर्नुभयो।
होइन, अब सँगै स्वर्ग सँगै नर्कको यात्रा तय भएको हो त भनेर मैले झलनाथ खनालजीलाई सोधेको थिएँ।
अब जहाँसम्म लाग्छ मुलुकलाई यति बेला मुलुकमा
उहाँले भन्नुभएको थियो नर्क स्वर्ग भन्ने कुरा चाहिँ गरुड पुराणमा काठमाडौँ उपत्यका जतिको मात्रै छ, त्यहाँ चाहिँ उहाँहरूको ठाउँै छैन भन्नुभएको थियो क्या हिजो बिहान।
यो विषय महत्त्वपूर्ण विषय जोड्नुभएको छ। विशेष गरी यति बेला मुलुकको राष्ट्रियता, मुलुकको चाहिँ संविधान सङ्कटमा छ, धरापमा छ। यो कुरालाई चाहिँ बचाउनका निमित्त, लोकतन्त्रलाई बचाउनका निमित्त, संविधानको रक्षाका निमित्त अब लोकतन्त्रवादी शक्तिहरू विशेष गरी चाहिँ नेकपा एमाले र नेकपा माओवादी नेपाली कम्युनिस्ट पार्टीका बिचमा कम्तीमा पनि साझा धारणा बनाएर होइन, अब अहिले चाहिँ सरकार स्थानीय सरकार र प्रदेश सरकार सञ्चालन गर्ने, त्यस लगत्तै अब गठबन्धन सक्दा गठबन्धनै गरेर नभए पनि कम्तीमा अब नजिक नजिक रहेर निर्वाचन चाहिँ सम्पन्न गर्ने, जस मार्फत नयाँ जनादेश प्राप्त गर्ने र मुलुकलाई फेरि पनि स्थिरता प्रदान गर्ने, समृद्धि प्रदान गर्ने, स्थायित्व प्रदान गर्ने कुराको मूल उद्देश्यका साथ यो भएको कुरा हो। त्यस कारणले हामीले यसलाई सकारात्मक ढङ्गले बुझ्नु पर्दछ।
ए भनेपछि स्वर्ग र नर्कको यात्रा अब तय हुन्छ, पार्टी एक ढिक्का बन्छ होइन?
त्यो स्वर्ग नर्कसँगको विषयवस्तु भन्दा पनि सकारात्मक सोचका साथ यो यात्रा तय भएको छ। यसलाई मुलुकको विकास, समृद्धि, सुशासन र जनताको चाहिँ सुख शान्ति समृद्धिसँग जोडेर यो यात्रा तय भएको छ। यसलाई सकारात्मक ढङ्गले हामीले लानुपर्छ र त्यही दिशाउन्मुख यो यात्रालाई चाहिँ अगाडि बढाउनुपर्छ।
जाँदा जाँदै नेपालगञ्जको गर्मी छल्नलाई चाहिँ त्यहाँका मान्यज्यूहरूलाई के छ तपाईँको सुझाव?
मान्यज्यूहरू यहाँको मात्र होइन, सबै जिल्लाका मान्यज्यूहरूले र चाहिँ विशेष गरी नेपालको यति बेलाको दुई तिहाईको सरकारलाई अहिले पनि जनताले सहज ढङ्गले ग्यास आपूर्ति प्राप्त गर्न सकेका छैनन् होइन। अब चाहिँ त्यसै गरी विभिन्न उपभोग्य सामग्रीहरू अभाव छ, त्यसमा चाहिँ महँगी र त्यसमा चाहिँ कालोबजारी चलिराखेकै छ। आम युवाहरू बेरोजगार चाहिँ भएर होइन एउटा खालले विदेश पलायनको एउटा खालको मनस्थिति बनाइराखेका छन् भने
होइन, 35 वर्ष नभएको काम 35 दिनमा जादुको छडी चल्दैन नारायण घर्तीजी, बिस्तारै काम भइरहेछ होइन।
त्यसो होइन। अहिले सरकार होइन, त्यसो होइन, मैले हिजो बनेको सरकारले आजै परिणाम दिनुपर्छ भन्ने छैन। करिब सरकार निर्माण भएको 5 महिना बित्यो, यो सरकारले बजेट चाहिँ निर्माण गर्यो, यो सरकारले यो वर्षभरि के काम गर्छ भन्ने कुराको एउटा नमुना
अब नेपालगञ्जको त्यो गर्मी नै हटाइदिनु पर्यो, घामै हटाइदिनु पर्यो भन्न त सकिएन, तर टाइम बिजुली बत्ती चाहिँ जानु भएन, बत्ती चाहिँ निरन्तर हुनु पर्यो भन्ने त खबरदारी गर्न सकिन्छ होइन।
होइन। मैले त्यो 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 एउटा सामान्य कुरा भयो। चाहिँ कम्तीमा पनि यो वर्षभरि अथवा यो सरकारले के गर्छ भन्ने कुराको प्रारूप त बजेटबाट बजेट चाहिँ निर्माणबाटै सुरु हुन्छ नि त।
बजेट त राम्रो छ नि त, अहिले त एसियाकै राम्रै बजेट आएको छ नि त नेपालमा होइन?
यो वर्ष पुरानो कार्ययोजनाको निरन्तरता,
बजेट ठिक छैन?
पुरानो योजनाको कार्य निरन्तरता, त्योभन्दा अरू चाहिँ उन्नत खालको
डाक्टर स्वर्णिम वाग्ले भनेपछि त अहिले अर्थका जानकार, एसियाको प्रसिद्ध मान्छे व्यक्ति भनेर आइरहेछ नि त होइन?
व्यक्ति आमुख हिसाबले व्यक्ति त एउटा चाहिँ अब विविध कारणले अब ट्यालेन्ट हुनुहोला अथवा बौद्धिक हुनुहोला, तर व्यावहारिक हिसाबले हेर्नुभयो भने अर्थतन्त्र चलायमान छ।
खत्रै भन्ने छ होइन?
5 महिना भयो यो सरकार निर्माण भएको, आज अर्थतन्त्र शिथिल छ। आज अर्थतन्त्रभित्र भएका सबै सूचाङ्कहरू के छन् भन्दा अस्थिर छन्, घटदरमा छ। आज उद्योग धन्दा कल कारखाना सञ्चालन गर्ने उद्योग व्यवसायहरू आज निराशावादी छन्। यो व्यक्ति राम्रो हुँदैमा हुँदो रहेछ त, सरकारले लिने नीति तथा कार्यक्रमहरू राम्रो हुनु पर्यो नि त। आज यो सरकारले त्यो लियो हो, त्यो नलिएकै कारणले आज के छ त भन्दा मुलुक धराशायी अवस्थामा छ।
हस्, thank you.
त्यसकारणले यो धराशायी अवस्थाबाट मुलुकलाई अगाडि बढाउनका निमित्त मान्य सांसदहरूले सरकारले राम्रो काम गर्नु पर्यो। यसका लागि हाम्रो खबरदारी नियमित र निरन्तर रहनेछ।
हस्, thank you very much Narayan Ghartiji, तपाईँले समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद हजुरलाई।